Guys, welcome back to my new vlog. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी घरतिर छौँ अनि यहाँ घरमा चाहिँ के के बनाउनु भएको चलिरहेको छ अनि त्यही भएर अब बनाउनलाई मम्मी उता सामान रेडी गर्दै हुनुहुन्छ, उतातिर मम्मी अनि साथी यहाँ गेम खेल्दैछन्, भाइ गेम खेल्दैछ, उतातिर गेम छुट्टै चलिरहेछ। त्यस्तो छ यहाँनिर। गाइस, अब चाहिँ एकछिन पछाडि भेटौँ ल फेरि। म नि अहिले एकछिन गेम खेल्छु, म नि एकछिन गेम खेल्छु अनि त्यो पछाडि एकछिन पछाडि भेटौँ है त गाइस। बनाउँदाखेरि अलिअलि देखाइदिइरहेको छु कि म बिच बिचमा रेसिपीहरू के देखाइदिइरहेको छु। अनि त्यो पछाडि बनिसके पछाडि रेडी भए पछाडि राम्रोसँगले क्लियर देखाउँछु त गाइस। एकैछिन पछाडि भेटौँ। अब चाहिँ यहाँ बन्दैछ होइन, रेडी हुँदैछ। यतातिर मम्मीले बनाइरहनु भएको छ। यो चाहिँ भर्खर नुन मसलाहरू के के हाल्नुभयो। के भुजा र मासु खाने हो अरे गाइस। अन्डा पनि हाल्दै कि त्यसमा मिठो हुन्छ कि नै गाइस भन्नु त मलाई कमेन्टमा भन्नु है। आज बहुत बोर लागिरहेको
बारी खनेको भ्यू बना त कति आउँछ तेरो। काम गरेको पो आउँछ।
हात यस्तो भएर हो कि नत्र गर्दैन थियो भन्नु नि, त्यसै हावा नगर्नु न। गाइस होइन, म चाहिँ यस्तो मजाले गाइज,
लास्टमा।
हजुरहरू चाहिँ कसको फ्यान हो भनिदिनुहोस् न। म पनि कसको फ्यान हो भन्छु, कमेन्ट भन्नु है। यो भिडियोमा को कसको फ्यान रहेछन्, को को होइन फुटबलमा मलाई भन्नु। अनि त्यो पछाडि म नि हेर्छु अनि मेरो मसित कसको म्याच गर्दो रहेछ, को फ्यान भन्नाले रोनाल्डो, मेसी, नेमार, एम्बापे को कसको फ्यान हो हजुरहरू त्यो भन्नुहोस्। अनि म पनि म जसलाई जो भन्छु नि मलाई अब मनपर्ने हुन्छ नि हो त्यसको वाला त्यसले त्यही नाम भनेर चाहिँ म चाहिँ त्यसकोमा रिप्लाई दिन्छु क्या। ल गाइज, मिले पछाडि है त गाइज। ल कसको भन्नु है, म चाहिँ खासमा गोलकिपर खेल्छु, त्यही हो गाइज। म गोलकिपर खेल्छु, गोलकिपर खेल्छु, कहिले के खेल्छु, केही फिक्स छैन, केही फिक्स छैन क्या। हामी कहिले के खेलिदिन्छौँ, कहिले के खेलिदिन्छौँ, केही फिक्स छैन गाइज। अनि आज अहिले कपाल पनि काट्न सकेँ आज यहाँनिर मेरो गाइज। एकछिन पछाडि अब फेरि कपाल काट्न जान्छु। अहिले खाजा खाइरहेको, पहिला खाजा खाएको भिडियो बनाउँछु अनि त्यो हालिदिन्छु। अनि त्यो पछाडि बल्ल अनि जान्छु कपाल काट्न है गाइज। मेरो भान्जा
भोलि माछा मारेर भ्लग आउँछ।
माछा मारेको भ्लग आउँछ भन्छन् लान्जाले। ल गाइज, एकछिन पछाडि भेटौँला है त, एकैछिन पछाडि, धेरै पनि होइन, 15-20 भइसकेको छ। यता मम्मीले हाल्दै हुनुहुन्छ, ए यतातिर यस्तरी भुजा हालिसक्नु हाल्दै हुनुहुन्छ मम्मीले, हाम्रो मम्मी, मेरो मम्मी। अनि यी मासु रेडी भइसकेको छ। टक्क लगाइकन अब सबैलाई दिनुहुन्छ मम्मीले। छौँ 12-13 जना छौँ खाने। खान्छौँ। अनि त्यो मासु चाहिँ थोरै छ, 12-13 जना छौँ खाने, यतिले पुग्छ पुग्दैन थाहा छैन, त्यो पनि कम्प्रोमाइज गर्नुपर्छ के यस्तो बेला।
मासु थोरै छ भन्न।
अनि मम्मी अरू चाहिँ अरू थालमा चाहिँ अरू चाहिँ केमा हाल्ने त? कचौरामा?
म हालिदिन्छु, तल गएर त।
को कोलाई दिने पहिला?
गोमा दिदीलाई दे, चित्रा दिदीलाई दे।
ल पहिला म एक एउटा लैजान्छु क्या।
दुईटा लैजा न, एउटा
ए ल यो यस्तै हो, यस्तै। दिदी, एउटा दिदीलाई दिएँ।
आउँदैछ ऊ, आउँदै पनि। पछि त बोल्दै
ल अर्को दिदीलाई दिएँ।
ए शङ्खलाई दियो।
चम्चा हालिदिनु। ल भाइ, ल ल भिमा बस्छ, आइज छिटो। ल एउटा अर्को भाइलाई पनि दिएँ।
म भुजा हालेर ल्याइदिन्छु। यो बाबालाई दे।
बाबालाई दिनुहोस् न, ल्याउनु त
यो बाबालाई यसमा हालिदिनु।
खायो भने त्यसमा त
झोल मात्र भुजा नखाने त भुजा
बाबा, ए लाउन बाबा। मेरो बाबा यहाँ गर्मी छ, त्यही भएर यस्तरी बस्छन् कि हाम्रो बा। दिए बाबालाई पनि, बाबालाई पनि दिए।
पिस चाहियो माग्नु है।
झोल झोल देऊ क्या। त्यो भुजा यसैमा लगाइदिन्छु, यसै आइमाले खाने भुजा निकाल्दै धेरै त्यतिकै।
हामी अब केमा खाने त?
तिमीहरू बोट घरमा
अझै
शङ्करलाई दिस्,
अँ दिइसक्यो। बटुकोमा पो खाने भन्नुहुन्छ त हाम्रो मम्मीले त।
बटुकोमा खायो भने के हो? त्यहीँ खाने पेटै जाने हो।
लु हाल्दिनँ हाल्दिनँ। लगाइ हाम्रो चाहिँ यस्तो पार्टी धमाधम हुँदैछ। के गरे आज घन्टीले जितेको घन्टीले जित्यो भनेर हो कि धेरै जस्तो ठाउँमा घन्टीले अँ के दिइसक्यो, धेरै जस्तो ठाउँमा घन्टीले जित्यो नि, त्यही भएर हो कि जय घन्टी भन्ने।
शङ्करलाई दिस् नि। ल यो गणेशलाई दे त।
अनि त्यही भएर हो कि हामी घन्टी सपोर्टर हो कि म चाहिँ फेरि म मात्र होइन कि मेरो साथीहरू सबै घन्टी सपोर्टर हो कि जय घन्टी भन्न जान्छौँ हामी चाहिँ।
ल यो गणेशलाई दे, त्यो गणेशलाई दे।
ल ल, अनि त्यही भएर आज धेरै जस्तो नेपालको धेरै जस्तो ठाउँमा घन्टीले जित्यो नि त, त्यही भएर हो कि यो पार्टी चाहिँ हाम्रो यहाँ घन्टीले। ल भान्जा भान्जा, ए
कहाँ गयो तिम्रो भान्जा?
यिनी चाहिँ मेरा बड्डी हुन् क्या, यिनी चाहिँ मेरा बड्डी हुन्। के हो, जय घन्टी हो कि नै? जय घन्टी, जय घन्टी हो क्या, जय घन्टी। हजुर
ल यो प्रिन्सलाई दे.
प्रिन्सलाई ओ प्रिन्स, प्रिन्स
बाहिर पनि बोलाएको
खोइ ल त्यो शङ्करलाई हो कि एउटा शङ्करलाई हो। भान्जा तिमीलाई बटुको, शङ्कर मामालाई थालको।
त्यही त भने मैले।
ल ल गाइज, अब हामी पनि खान्छौँ होइन, अब हामी पनि धमाधम बजाउँछौँ।
हामीलाई ल्याउनु त।
अनि त्यो पछाडि हामी पनि अब कपाल काट्न निस्किनुपर्छ क्या, म पनि कपाल काट्नु छ मेरो। त्यही भएर ल एकछिन पछाडि भेटौँला कि त अहिले रुक्नु गाइज, एकैचोटि थम्बनेल पिक्चरको लागि म भेट्छु कि थम्बनेल पिक्चर बनाउँदा राख्दाखेरि भेट्छु।
ल रमेशलाई दे, यो रमेशलाई दे.
अहिले त गाइज एकैछिन पछाडि भेटौँला।
पानी कोपी
छोडाउनु ल पकड बड्डी।
मलाई यो
ल यिनी चाहिँ मेरा बड्डीको लागि हुन् क्या।
सुबित ला
ल गाइज एकछिन पछाडि भेटौँला है त।
को लैजाऊ।
ल टक्क लगाइकन म खाना खान बस्छु कि है गाइज।
दिदीहरूलाई पानी
एकैछिन जस्ट 5 मिनट बसिसकेको छु कि यो त भाइहरूले धमाधम हान्दैछन् कि, यो भाइ भयो, त्यो भान्जा, यो पनि बाबु, यिनी बड्डी, यिनी यो पनि भाइ है। ल अब हामी चाहिँ खान बस्छौँ, यो सबैजनाको अगाडि यस्तरी छ कि गाइज। ल अब खान बस्छौँ, म पहिला टेस्ट गर्छु कि अनि त्यो पछाडि के भन्छ नि त्यो रिभ्यू भन्छ नि, हो त्यो दिन्छ है, कस्तो कस्तो हुन्छ भन्ने है, कस्तो छ भने यम्मी छ, यम्मी। मेरो मम्मीले बनाएको यति मिठो छ कि गाइज है गाइज। ल अब एकछिन पछाडि म कपाल काट्न जान्छु नि, हो त्यतिखेर भेटौँला है त गाइज। अब चाहिँ हामी हिँडिसकेको छौँ घरबाट, बाल काट्न हिँडिसकेका छौँ।
बाल काट्न। कट कट Cut cut cut.
अब म यहाँनिर कपाल पाल्दाखेरि ह्यान्डसम देखिन्छु कि, ह्यान्डसम त उस्तै थिएँ म, त्यही भएर खतरा हो म। त्यही भएर यहाँ केटीले टेर्दै टेर्दैन ह्यान्डसम भएर होला। अब कपाल काटे पछाडि चाहिँ ह्यान्डसम देखिन्छु कि।
वर्ष ए उमेरदारी हुँदा 25 वर्ष, 26 वर्ष, 25 25 25 हो।
दिनु होइन। लगायत अब एकैचोटि त्यतिर पुगे पछाडि भेटौँला। हामी चाहिँ टक्क हिँडिसक्यौँ, अब 10 मिनटमा पुगिहाल्छु, अनि 15 मिनटमा फेरि घर फर्किहाल्छु म। कपाल काटेर धेरै बस्ने होइन के।
ऐया प्रकाश दौडियो।
प्रकाश दौडी हो।
Prakash Prakash.
We want
Prakash.
We want Prakash.
ल ल गाइज एकछिन पछाडि भेटौँ ल, बाई। भन्दिनँ अहिले, एकछिन पछाडि।
भैँसीले उडा।
गाइज कपाल सपाल केही काट्ने भएन आज, कपाल काट्न भनेर गएको, सब बजार सजार सब बन्द रहेछ क्या चुनावले गरेर। अनि त्यही भएर कपाल सपाल केही काट्न पाइएन, आज यत्तिकै भइहाल्यो। अब फेरि भोलिदेखि खुल्छ होला, भोलि काट्नुपर्छ होइन। अनि आजको भिडियोमा यति नै रमाइलो भयो, अब त्योभन्दा रमाइलो गर्न सकेन। फेरि बिस्तारै बिस्तारै अरू भिडियोमा अझै रमाइलो गरौँला, केही छैन। भिडियोहरू हेरिराख्नु, यत्तिकै माया देखाइदिइराख्नु होइन। त्यही हो गाइज, ल आजको लागि यति नै। Thanks for watching guys, bye bye, see you tomorrow.